हामी यतिखेर बौनिया बजारबाट मोटिभेसनलका लागि गौरीगङ्गा नगरपालिका अन्डेयामा मनियाल माविमा जाँदैछौँ। बिच बाटोमा जाँदै गर्दा एउटा कुकुर जर्मन सेफर्डको बच्चा देख्छौँ। ऊ घरबाट भागेको हुनुपर्छ। उसको भाग्दा बाटोमा हिँड्दा उनको गहिरो चोट लागेको हुनुपर्छ। यो कुकुर यो अवस्थामा देख्दा हाम्रो ट्राफिक प्रहरीसँग पनि हामीले हेल्प माग्यौँ र यो अवस्थामा रहेको यो कुकुरको किरा परेको अवस्थाबाट उनलाई ठिक गर्ने प्रयत्नका लागि हामी लाग्छौँ। स्थानीय केही युवा र ट्राफिक प्रहरीसँग हामीले हेल्प माग्दै यो कुकुरलाई उद्धार गर्दै हामी जाने ठाउँसम्म लैजान्छौँ र बिच बाटोमा एक रुपियाँ भेटियो भने हामी उपचार गर्छौँ भनी उहाँहरूलाई धन्यवाद दिँदै हामी अगाडि बढ्छौँ। घोडाघोडी मन्दिर परिसर हुँदै हामी यतिखेर पलवानपुर बजारमा पुग्छौँ। यहाँ हाम्रो काकाको एग्रोभेट छ। हाम्रो एग्रोभेट विष्ट फिड सप्लायर एग्रोभेट सेन्टरमा यो कुकुरलाई लिएर यहाँ उपचार गर्न म प्रयास गरिरहेको छु। उनको टोक्ला भनेर मुख बाँधिँदै गरेर उनको खुट्टामा अब औषधि राख्दैछौँ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ थुप्रै किराले उसको खुट्टाभरि खाई यति धेरै कुराहरू हामीले निकाल्यौँ र यी किराहरूलाई निकाल्दै कुकुरलाई थोरै रिलिफ गर्ने प्रयत्न गऱ्यौँ। जोसुकै होस्, मानव होस्, चाहे पशु होस्, पन्छी होस्, चाहे प्राणी जोसुकै होस्, र हामीले सकेको हेल्प गर्नुपर्छ भन्ने भावनाले सधैँ म यस्तो सेवा देख्ने बित्तिकै यो सेवा गरिरहन्छु। सबैको साथ सपोर्ट, सबैको माया आशीर्वादले मानवता प्रवर्धनको बाटोमा म लागिरहेको छु र तपाईँ सबैको सहयोग, सबैको साथ सहयोग हुन जरुरी छ। व्यवहारिक घरबारविहीन भएका कुकुर जनावरहरूलाई पनि राख्ने सेल्टर हुन जरुरी छ र त्यसको लागि पनि तपाईँ सबैले सहयोग गर्नुहुन्छ, सबैले साथ दिनुहुन्छ भने कुनै दिन यस्तै घाइते, अपाङ्ग, अशक्त भएका घोडा, चाहे जनावर, चाहे गाईबस्तु, चाहे कुकुर किन नहुन्, पशुपन्छी नहुन्, तिनीहरूलाई पनि सेवा छ। यसरी उसलाई धेरै पानी प्यास लागेको रहेछ, सलाइन सफा गर्दै उनलाई पानी खुवाउँदै यो सलाइन पानी उनको पट्टी बाँध्ने प्रयत्न गरेको छु। सबै किराहरू निकालिसकेपछि उनलाई पनि राहत भयो होला। यो पनि आत्मा हो, यो आत्माले पनि हामीलाई आशीर्वाद दियो होला भन्ने लाग्छ। यस्ता थुप्रै किराहरू कुकुरका निकालिसकेको छु, गाईका निकालिसकेको छु। मलाई केही लाग्दैन, घिन लाग्दैन। किन लाग्दैन भने म अरूको हेल्प गरौँ भन्ने लाग्छ। पानी खुवाएर यो कुकुरको जीवनमा थोरै राहत भर्ने कर्म गरियो र उद्धार गरेर पुनः हामी जहाँ प्रशिक्षण हुन्छ त्यहाँ जाँदै उहाँसम्म लैजाँदैछौँ। र हामीलाई एकजना भाइले फोन गर्नुभयो, यो मेरो कुकुर हो भनेर प्रकाश हाम्रो भाइले भनेपछि यो कुकुर हामी फर्केर उनकै घरमा छोडिदिएका छौँ। जय मानवता।